भाषा आयोग विधेयक 2073 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि व्यवस्थापिका संसद नियमावली 2073 को नियम 120 बमोजिम मान्य श्री प्रेम सुवाल, मान्य श्री दिल्ली प्रसाद काफ्ले र मान्य श्री अनुराधा थापा मगरबाट संयुक्त रूपमा विरोधको सूचनाहरू प्राप्त हुन आएको छ। अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि संयुक्त रूपमा विरोधको सूचना दिनुहुने मूल प्रस्तावक मान्य श्री अनुराधा थापा मगरलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनेट।
सम्मान्य सभामुख महोदय, हामीले भाषा आयोग विधेयक 2073 माथि केही कारणहरूसहित अर्थात् विशेष कारणहरूसहित विरोधको सूचना पेश गरेका थियौँ र हामीले यो विरोधको सूचना वितरण भएको पाएनौँ र वितरण हुनुपर्ने हो। कार्यसूचीमा पनि हिजो सम्भावित कार्यसूची पाउँदाखेरि र आजको कार्यसूचीमा पनि हामीले फरक पायौँ। सचिवालयमा कर्मचारी नपुगेको वा बढी भएकोले हो, के कारणले थाहा भएन। र अहिले भाषा आयोगको सन्दर्भमा अबको 4 वर्षभित्र भाषाको आधार सिफारिस गरिसक्नुपर्ने जिम्मेवारी भाषा आयोगको रहेको छ भनेर हामीले सुनिरहेका छौँ र आयोगले संवैधानिक प्रावधान अनुसार अबको 5 वर्षभित्र सरकारी कामकाजको भाषा सिफारिस गर्ने, भाषा संरक्षण, सम्वर्धन र विकास, मातृभाषाको स्तरमापन र शिक्षामा प्रयोग तथा भाषाको अध्ययन र अनुगमन नीति सुझाव सरकारलाई बुझाइसक्नुपर्नेछ भन्ने पनि छ। तर एक वर्ष बितिसक्दा पनि न भाषा आयोगको विधेयक तयार भएको छ, न पदाधिकारीहरूको टुङ्गो नै लागेको छ। र हामीले देख्यौँ सरकारको काम संविधान कार्यान्वयनमा कमै देखिन्छ। कार्यान्वयन भन्दा पनि अझ निर्वाचन आचार संहिता विपरीतका गतिविधिहरूमा केन्द्रित भएको पनि हामीले पाइरहेका छौँ। 56 जना मन्त्री पुगिसकेको छ र अब फेरि पनि सरकार हेरफेर, मन्त्री हेरफेरका कुराहरू हामी सुनिरहेका छौँ, समाचारहरू आइरहेको छ। र त्यसकारण हाम्रो देशको संविधान निर्माणदेखि संशोधनसम्मका लागि भारतीय शासक वर्गको जुन दबाब त्यो निरन्तर चालु नै छ र त्यो दबाबको प्रभाव यस आयोगमा नपरोस् भनेर हामीले सचेत हुनुपर्दछ। त्यस कारणले पनि हामीले यसमा विरोधको सूचना राखेका हौँ र हामीले विरोधको सूचना राख्नुपर्नाको मुख्य बुँदा यहाँहरू समक्ष राख्दछु। पाहुना भाषा हिन्दीलाई राष्ट्रभाषाको सूचीमा समावेश गर्ने र सरकारी कामकाजको भाषा बनाउने नियतका साथ विधेयक ल्याइएको हामीले पाइरहेका छौँ र त्यस कारणले आयोगको काम कर्तव्य र अधिकारमा हिन्दी वा अन्य विदेशी भाषालाई राष्ट्रभाषाको रूपमा सिफारिस गर्न नपाउने भन्ने थप गरेर यो विधेयकमा ल्याउनु पर्दछ भनेर हामीले विरोधको सूचना राखेका हौँ। त्यसैगरी संविधानको धारा 286(4) मा योग्यताको विषय छ। त्यो योग्यता सँगसँगै भाषा आयोगका अध्यक्ष वा सदस्यको पदमा नियुक्त हुनको लागि नेपाली राष्ट्रभाषाबारे अध्ययन, अनुसन्धान र प्रवर्धन सम्बन्धी कम्तीमा 10वटा लेख प्रकाशन गरेको तथा विदेशी दात्री निकायको बजेट प्राप्त गरेको गैर सरकारी संस्थामा सदस्य भएर काम नगरेको हुनुपर्दछ भन्ने अर्को एउटा बुँदा थप्नुपर्दछ। त्यस कारणले पनि यसमा हामीले विरोधको सूचना राखेका हौँ। र त्यसैगरी नेपाल सरकारबाट निवृत्त भरण पाइरहेको व्यक्तिलाई आयोगको अध्यक्ष र सदस्य बनाउन नपाउने तर सल्लाहकारमा राख्न पाउने प्रावधान पनि यसमा थप्नुपर्दछ, त्यो छैन। त्यसकारणले यसरी हामीले राखेका विरोधको सूचनालाई समावेश गरेर फेरि अर्को नयाँ विधेयक ल्याउनु पर्दछ भनेर हामीले प्रस्तुत गरेका हौँ। अब भाषा मानव सभ्यताको विकासको श्रृङ्खला हो, यो हामी सबैलाई थाहा छ र भाषा आयोगमा भाषाविदहरूलाई राख्नु अति आवश्यक छ। त्यस खालको संरचना बनाएर ल्याउनु पर्दछ र सबै भाषाको समान संरक्षणमा भाषा आयोग सरकारमा बस्नेहरू लाग्नु पर्दछ र भाषा आयोग गठनपछि सरकारको जुन पक्षपातको सिलसिला अहिलेसम्म चालु छ त्यो आयोगमाथि थोप्न नपाउने गरी पनि बन्दोबस्त गर्नुपर्दछ र सरकारबाट भइरहेको यो पक्षपात सकिनु पर्दछ, रोक्नु पर्दछ। त्यस कारणले पनि हामीले यसमा विरोधको सूचना राखेका हौँ र हाम्रो विरोधको सूचनालाई सर्वसम्मतले स्वीकृत गरिदिनु हुनको निमित्त पनि म सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्दछु। धन्यवाद।